हेलो नमस्ते, welcome back to my YouTube channel new video। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै छौँ। के सन्चो के बिसन्चो भन्ने साथीहरू, हिजो बेलुका बेबी बिरामी भएर एक्कासी एकदमै गाह्रो भयो, इमर्जेन्सीमा हस्पिटल लिनु पर्यो। त्यो कुराकानी म पछि गर्नेछु। अहिले म चाहिँ अलिकता हतारमा छु, बिजी छु, त्यही भएर म चाहिँ हजुरहरूको सामु मुङ दाल आलु हालेर पालक हालेर मेरो नन्दलाई स्पेसल चिला बनाउन गइरहेकी छु। हजुरहरूलाई रेसिपी चाहिएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। म चाहिँ सबै रेडी गरेर राखिसकेकी छु। बिहानै उठेर मुङ दाल भिजाएर राखेकी थिएँ अनि अहिले दुईवटा सानो सानो दाना आलुको हालेँ अनि मिक्सरमा पिसेर ग्राइन्ड गरेर सबै रेडी गरेर राखिसकेकी छु। उसमा लसुन, अदुवा, खुर्सानी, जिरा, धनियाँ सबै हाल्ने अनि एकदमै मिठो र राम्रो बन्छ। यहाँनिर म चाहिँ भिडियो म भ्लग गर्छु भन्ने उहाँलाई थाहा छैन, त्यही भएर के गर्नुहुन्छ भन्नुहुन्छ। हिजो चाहिँ उहाँको हस्बेन्ड पनि एक्सिडेन्टमा परेर गाह्रो भएको छ, हस्पिटलमा एडमिट हुनुहुन्छ, टाउकोमा चोट लागेको छ। त्यही भएर म चाहिँ हामीहरू उहाँको हस्बेन्डलाई गएको गाह्रो भएको थियो एकदमै, हामीहरू त्यहाँ पनि आत्तिएका थियौँ आफ्नो मान्छेलाई त्यस्तो हुँदाखेरि भनेर। अनि यता एक्कासी बेबी पनि बिरामी पर्दाखेरि धेरै गाह्रो भयो। त्यो कुराकानी पछि गर्ने नै छु म। अहिलेलाई चिला बनाउनको लागि रेडी भइसकेँ है त साथीहरू। यो चाहिँ मुङ दाल आज अलि धेरै नै बनाउनु पर्ने छ नन्दको लागि। अब चाहिँ गइहाल्नु हुने हो, धेरै दिन बस्नु हुँदैन, त्यही भएर जे भन्यो त्यही बनाएर दिइदिनु पर्यो साथीहरू है त। म हजुरहरूको सामु आउने नै छु, कस्तो बन्छ चिला त्यो पनि देखाउने छु। पहिलो चिला बेबीको लागि बनाउँछु, किनकि बेबीलाई मसलाहरू खुर्सानी नहालेको डाइरेक्ट नुन मात्रै हाल्छु। अनि त्यसपछि कस्तो बन्छ देखाउने छु। एकदम मिठो बनेको थियो अस्तिको चाहिँ, यो पटक चाहिँ मैले आलु हालेर बनाउन खोजिरहेको छु। यहाँनिर उहाँ खाना खाँदै हुनुहुन्छ, यतातिर बुवा हजुरआमा मम्मी सबैजना उहाँ आउनु भएको छ उहाँलाई भेट्नको लागि, बिरामी मान्छेलाई भेट्न आउनु भएको छ, उहाँहरूको लागि कुराकानी गर्दै हुनुहुन्छ। अहिले चाहिँ खाना खान आउनु भएको यतातिर। म चाहिँ अब ढिला नगरौँ, छिटो छिटो कामहरू गर्छु है त। हजुरहरूको सामु म आइरहनेछु, सबैजनाले साथ सपोर्ट दिनुहोला। यता बेबीको लागि दुईटा चिला बाँकी बनाएर सकियो साथीहरू। हेर्नुहोस् एकदमै नरम र हेर्नु कस्तो राम्रो छ है, एकदमै एकदम राम्रो। एकदमै दुईटा चिला बनाएर राखेको छु मैले बेबीको लागि, दुईटा यो। अनि मेरो नन्दको लागि पिठो छ यहाँनिर, यता एउटा पाक्दैछ अनि यतातिर मेरो नन्द खाँदै हुनुहुन्छ। हेर्नुहोस् उहाँलाई खुवाउँदैछु दही र चिला खाँदै हुनुहुन्छ। यो चाहिँ हेर्नुहोस् जे घरमा छ त्यही बनाएर खुवाउनुहुन्छ, पेट भर्नुहुन्छ भन्दै हुनुहुन्छ। सस पनि ल्याएर दिएनन् भन्दै हुनुहुन्छ, के भन्ने अब होइन हो साथीहरू, हामीहरूसँग मनी छैन। रेसिपी चाहिएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, एकदमै मिठो र एमी बन्छ। यहाँनिर मेरो चिला पाक्दैछ, हेर्नुहोस् है त, एकदम राम्रो। अब हस्बेन्डलाई फोन गर्नु पऱ्यो, यतैको कम्पनी हुनुहुन्छ आज चाहिँ, तर मिटिङ भएर अहिलेसम्म आउनु पाउनु भएको छैन। काम गर्दा गर्दै यस्तै छ परदेशी जीवन, धेरै नै गाह्रो छ उहाँको लागि। आउने बित्तिकै तपाईँको हस्बेन्डलाई चिला खुवाइदिनुहोस् गाइज भन्दै हुनुहुन्छ यता मेरो महारानी।
नाइ गाइस, तपाईँको हस्बेन्ड आउनको अगाडि मलाई चिला खुवाउनु गाइस भनेको।
सुन्नुभयो, मेरो हस्बेन्ड आउनुभन्दा अगाडि चिला खुवाइदिनुहोस् अरे उहाँलाई। यस्तै छ चलिरहेछ जीवन हजुरहरूको साथ सपोर्टले। फाइनल्ली चिला हालेर पनि सकियो। उहाँलाई पनि फर्स्ट टाइम ट्राई गर्नको लागि दिएकी छु, तर अलि यति राम्रो लागेन भन्नुहुन्छ। हामीहरू चाहिँ खाएको हुनाले एकदम मिठो लाग्यो। उता मेरो नन्दले पनि खाना खाएर सक्नुभयो, मम्मीले भाँडा धोइसक्नुभयो साथीहरू। म चाहिँ अब छिटो छिटो भाँडाहरू धुन जानु पऱ्यो, अनि त्यसपछि म चाहिँ हजुरहरूसँग कन्टिन्यू भिडियो बनाइरहनेछु है त। बेबीको लागि बन्दैछ यहाँनिर, क्यामेरामा देखाउँ न तलसम्म पुरै कस्तो बन्यो। यसमा नुन मात्र राखेको छ। फाइनल्ली साथीहरू मम्मी बुवा अनि उहाँहरू सबैजना जाँदै हुनुहुन्छ, उहाँको श्रीमती सबै हजुरआमा उहाँलाई भेटेर आउनुहुन्छ। एक्सिडेन्टमा पर्नु भएको छ नि त उहाँ, त्यही भएर हामीहरू चाहिँ आमा छोरा यहाँनिर खेल्दैछौँ।
किनकि अहिले चाहिँ भर्खर चिला हालेर सबै कामहरू सकियो, मम्मीले भाँडाहरू धुनुभयो। अब चाहिँ बेबीलाई निन्द्रा लाग्यो कि क्या? Baby hello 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 hello, यता आऊ बाबा, तिमीले सन्चै छैन नि, यता आऊ, हामी जानु पर्यो। हेर्नु साथीहरू कहाँ जाँदैछ बाबा, आयो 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 आयो, मेरो काले आयो। नुनु नुनु सुति जाऊ, सानो ज्ञानी छन्, सानो सुति जाऊ, सानो ज्ञानी छन्। हेर कति राम्रो भएर सुतेको नि मेरो बहिन। हिजो बेलुका साथीहरू यस्तो गाह्रो भयो, एक्कासी 6:30 6:45 बजेतिर एकदमै धेरै गाह्रो भयो यसलाई चाहिँ। रुगा खोकी अनि पेटमा ग्यास भरिएको रहेछ, अनि आँखा पनि पाक्ने सम्भावना भएको रहेछ, आँखाबाट पिउचा सबै आयो, एकदमै गाह्रो भयो। अस्ति नै भर्खर बर्थडे मनाएको थियौँ। मेरो खुसी हाम्रो खुसी सेयर गर्न पाएकै छैन हजुरहरूको सामु। अनि यस्तो हुँदाखेरि एकदमै नभेटा एकदमै नराम्रो लाग्यो बेबीलाई। एक त कति दुःखपछि, कति सङ्घर्षपछि, कति सङ्घर्ष गरेर यहाँसम्म यो खुसी देख्न पाएका थियौँ। त्यस्तो हुँदा 1 घन्टासम्म लगभग रोक्यौँ। आज इन्डियातिर के हुन्छ भनेपछि आइतबार हस्पिटल बन्द हुन्छ, छुट्टी हुन्छ। हाम्रोतिर नेपालतिर शनिबार छुट्टी हुन्छ, त्यही भएर आइतबार छुट्टी हुनाले हामीहरू रेगुलर चेकअप जाने हस्पिटल चाहिँ बन्द। आज चाहिँ उहाँहरू कहाँ टुरमा जानुभएको रहेछ घुम्नको लागि बाहिर, अनि त्यही भएर त्यहाँ हस्पिटलमा फोन गऱ्यौँ। त्यहाँदेखि अनि अर्को हस्पिटलमा कन्ट्याक्ट गरेर 24 घन्टा चालु हस्पिटलमा गयौँ, औषधि दिनुभयो, डक्टरलाई चेक जाँच गरायौँ। के भिडियो बनाउने के पनि मुडै भएन, नभए म भिडियो बनाएर राख्थेँ। एकदमै गाह्रो, एकदमै सिरियस भएर सबैको रुवाबास पर्यो। अनि उहाँ चाहिँ एक्सिडेन्टमा पर्नुभयो मम्मीको माइतीहरू, आफन्तहरू हाम्रै। अनि त्यो एक चिन्ता थियो, धन्न उहाँलाई केही भएन यति धेरै, तर चोट त धेरै लागेको छ, टाउकामा सबै गाह्रो छ। तर अब यति धेरै सिरियसली छैन, अब रक्सी खानु छोड्नु पर्यो। अलिकता थोरै पिउनु भएको रहेछ, त्यही भएर दुईजना आउँदाखेरि लड्नु भयो रहेछ, त्यो चिन्ता थियो। त्यसपछि बेबी सुत्छ होला, सुत्नको लागि रोयो भनेको त साथीहरू यस्तो गर्यो यस्तो गर्यो यस्तो गर्यो। अनि हामीहरूलाई गाह्रो हुँदा हामीहरूले खेलाएपछि हामीहरूलाई राम्रो लाग्छ त लाग्दैन नि। त्यस्तै गरेर हामीहरू यसलाई खेलाउने, रमाइलो गर्ने, हँसाउने कोसिस गरिरहेको छु, तर हाँस्दैन। यसरी कहिले पनि नरुने बच्चा बेसरी रोइरहेछ, आँखाबाट आँसु निकालेको निकालेको छ। आमामा, मम्मीले भन्नुभयो अब ठुल्ठुलो भएपछि आँसु झर्दै आउँछ, नमान के पनि भन्नुहुन्थ्यो। तर मैले भने आँखा पाक्छ, अब यसलाई गाह्रो भएको छ, त्यही भएर हो यस्तो गर्ने भने। अनि हस्बेन्डलाई भने बढी पैसा लगे पनि लग्ला, फोन गर्नुहोस्, इमर्जेन्सीमा आउनु भन्नु, डक्टरलाई फोन गर्नु छिटो भएन। ठाउँमा भएको के काम भयो, गाउँमा त मान्छे अहिले इमर्जेन्सीमा ल्याइहाल्छन् भने हामी ठाउँमा बसेको मान्छेले समयमा ख्याल राख्नु पर्यो, नभए त एकदमै गाह्रो हुन्छ पछि बेबीलाई थाहा छ नि दुःख के गरेको भनेर भने। अनि कल गर्नुभयो डक्टरलाई, आत्तिनुभयो। म त हस्पिटल छ, हामी ठाउँमा छु, यति धेरै आत्तिँदैन, तर त्यो चेपेर पनि घरमा राख्दाखेरि मलाई एकदमै गाह्रो हुन्छ। बच्चा उता तडपिरहेछ, यता घरमा ठिक हुन्छ ठिक हुन्छ भनेर राख्दाखेरि एकदम गाह्रो हुन्छ। त्यही भएर हस्पिटलमा लगिसकेपछि म केही पनि मान्दैन चिन्ता, किनकि जे चिजको पनि अहिले साइन्स कति अगाडि बढिसकेको छ, हरेक चिजको समस्याको समाधान छ। त्यही भएर ठिक हुन्छ भन्ने आशा थियो मलाई, ठिक भइहाल्यो। उत्तिखेर औषधिहरू दिइसकेपछि बेबी खेल्न लागिसक्यो। ज्वरो रुगाखोकी सबै सँगै आएको हुनाले उसलाई निन्द्रा लागिरहेको थियो, एकदमै सुत्न सकिरहेको थिएन, गाह्रो भएर तडपिरहेको थियो, छटपटिरहेको थियो। मलाई बरु होस् त्यो बाबा, म यसको केही पनि पीडाहरू सहन सक्दैन मेरो बेबीको। यहाँनिर बेबी खेलाउँदा खेलाउँदै सुतिसक्यो। त्यस्तै हो साथीहरू, एकदम धेरै गाह्रो भयो, पीडाहरू सबै बल्ल आमा भएपछि थाहा हुँदो रहेछ। एक त आमा पनि भएँ, कस्तोदेखि कस्तोसम्म दुःख झेल्नु पर्यो र सहनु पर्यो, त्यो सबै बिर्सेँ यो आइसकेपछि। लाइफ टाइम यसरी नै यसको साथमा रमाउन पाऊँ, खुसी हुन पाऊँ भन्ने सोचेको थिएँ, तर यति सिरियसली कहिले पनि रोएको थिएन मेरो बाबु। एकदमै एकदमै ज्ञानी बच्चा, एकदमै खेल्ने, चञ्चले, एक्टिभ, हाँसिरहने, आफ्नो पीडामा पनि 106 डिग्री ज्वरो आउँदा पनि यो मान्छे हाँसेर नरोएको मान्छे एकदमै गाह्रो भएको हुनाले अनि म पनि आत्तिएँ, मभन्दा धेरै मेरो हस्बेन्ड, हामीलाई थाहा छ घरको सबैजना आत्तियौँ, तर उहाँ चाहिँ एकदम धेरै आत्तिनुहुन्छ।
म चाहिँ हस्पिटल लगेपछि मेरो मन शान्त हुन्छ, मलाई केही हुँदैन, यति धेरै रोए पनि अहिले एकैछिनमा सन्चो हुन्छ भन्ने लाग्छ। उहाँ चाहिँ उसलाई ठिक नभएसम्म आत्तिरहनुहुन्छ कि एकदमै आत्तिनुहुन्छ। त्यही भएर उहाँलाई सम्झाउँदा सम्झाउँदै टाइम गयो। सम्झाएपछि बल्ल बल्ल अलि सुतिसकेपछि उहाँ पनि सुत्नुभयो। गाह्रो छ, हातहरू दुख्छ, फेरि हात दुख्न लागिसक्यो। बिहान गाडी धुने अनि दिउँसो काममा जाने, बिहान गाह्रो छ परदेशी जीवन साथीहरू, सोचे जस्तो छैन। हिजो आइतबारकै दिन त्यस्तो भयो, मलाई पनि बिराम आइतबारकै दिन लाग्छ, मेरा छोरालाई पनि त्यस्तै भयो भनेर रुँदै हुनुहुन्थ्यो। अनि सम्झाइ बुझाइ गर्दाखेरि बल्ल बल्ल शान्ति बस्नुभयो। पछि यस्तै छ, 4 वर्षपछि धेरै दुःख कष्ट झेल्दा झेल्दै जन्मेको हुनाले झन् गाह्रो। हरेकको दुःख कष्ट केही नहुँदा पनि अलरेडी दुःख हुन्छ। छोराछोरी जन्माउन सजिलो हुँदैन, तैपनि हामीहरूको पीडा हामीलाई थाहा छ। इन्फर्टिलिटी पेसेन्टलाई कति गाह्रो हुन्छ, जोबाट बच्चा जन्मिँदैन, दुःख बेबीको त्यो माया, त्यो भोगाई, त्यो कति के हुन्छ भन्ने अब आमाहरूलाई थाहा हुन्छ र जसको बच्चा नेचुरली हुँदैन, जसको बच्चा हुँदैन उनीहरूलाई थाहा हुन्छ। त्यही पीडाबाट हामीहरू निक्लेको हुनाले अहिले सानो खुसी गरेका थियौँ हिजो अस्ति मात्रै, फेरि यस्तो गाह्रो हुँदाखेरि एकदमै आत्तियौँ। हिजो खुसी गऱ्यौँ, आज त्यो खुसी हजुरहरूको सामु साट्न पाएकै छैनौँ। बिरामी हुँदाखेरि एकदम धेरै मन आत्तियो। यस्तै छ, अहिले चाहिँ केही पनि छैन, ठिक छ। औषधि चालु छ बेबीको लागि। ग्यास भरिएको रहेछ पेटमा अलिकता, अनि रुगा खोकी ज्वरो सबैसँगै, आँखा पाक्ने सबैसँगै भएको हुनाले एकदम गाह्रो भयो बेबीलाई। त्यही भएर ठिकै छ साथीहरू, यस्तै माया साथ सपोर्ट हौसला दिइरहनु होला। हजुरहरू सबैजनाले माया गरिदिनु होला। फेरि मेरो अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ दुईटै भिडियो फेसबुक अनि मेसेन्जर के अरे उसमा युट्युबमा दुईटैमा पनि हाल्छु। हजुरहरूले मेरो युट्युबमा गएर पनि भिडियोलाई हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। हजुरहरूकै छोरी चेली, नेपाली मन नेपाली हो नि त, जे भए पनि वीर गोर्खालीको छोरी हो। सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा राख्दै के भन्ने, अब सबैको सब्सक्राइबरहरू बढिरहेछन्, मेरो चाहिँ घटिरहेछ दिनदिनै। आजभोलि लाइभ पनि बन्द भएको हुनाले बढेको पनि घटिरहेछ। के भन्ने के भन्ने, के सोचेको थिएँ के भयो जिन्दगीमा भन्ने जस्तै यस्तै छ है त साथीहरू। जिन्दगीको भोगाई हरेकको हरेक हरेक अलग अलग तरिकाको हुन्छ। सबैको लाइफमा दुःख छ, कष्ट छ। हामीहरू मेरो मात्रै मेरो मात्रै भन्छौँ। हरेकको लाइफमा हरेकको टाइपको दुःख छ। आफ्नो लाइफमा आफ्नो दुःख भन्छ नि, त्यस्तै कसैलाई के को दुःख छ, कसैलाई के को दुःख छ, एक न एक दुःख त हरेकको लाइफमा छ। कसैको जिन्दगी सहज र सरलता छैन कसैको जिन्दगीमा पनि। त्यही भएर अब सबैजनालाई खाना खुवायौँ। आजको खाना नन्दको लागि चिला स्पेसल बनाएँ। अब बेबीलाई पनि त्यो चिला दिने हो पछि। अब चाहिँ गएर म बेबीलाई सुताउँछु। उहाँहरू चाहिँ जानुभएको छ हस्पिटलमा भेट्न उहाँलाई। एकदमै गाह्रो, हिजोको दिन यति राम्रो रहेनछ हामीहरूको। त्यस्तो भयो, एक्सिडेन्ट भएको थियो, नराम्रो हुनुबाट बच्यो, त्यति नै हो। बुवाले कल गर्नुभएको थियो घरतिरबाट, मैले हिजो यस्तो यस्तो भयो भनेर राखेको थिएँ। अनि बिहानै कल गरेर कस्तो भयो के भयो नातिलाई भनेर सोध्नुभयो, ठिकै छ भने। अनि चिन्ता हुन्छ आमा बुवालाई, साथमा भएकोलाई त देख्न पाएको हुन्छ नि, यस्तो केही पनि हुँदैन, गाह्रो हुन्छ, मनमा तडपिन्छ। अब टाढाकोले खबर दिएपछि पाउने हो, सँगै छैनन्, टाढा छन्, त्यही भएर सोधपुछ गरिरहनुहुन्छ। त्यही भएर कोसँग कुरा गर्न मन लाग्दैन, केही पनि गर्न मन लाग्दैन। बेबी बिरामी भएपछि अन्त कतै ध्यान नहुने रहेछ है त साथीहरू। यस्तै छ, सबैजनाले साथ सपोर्ट दिनुहोला। हजुरहरूको साथ सपोर्टको आशा अपेक्षा राख्दै आजलाई यति नै। नमस्ते, bye bye, thank you so much. सबैजनाले माया गरिदिनु भएको छ, अझ पनि यस्तै गरी माया र साथ सपोर्ट पाइरहँ भन्दै अब यस्तै हो है त। सबैजनाले साथ सपोर्ट गर्नुहोला। हजुरहरूकै छोरी चेली, परदेशी जीवन सोचे जस्तो छैन, एकदमै गाह्रो छ, कष्टकारी छ। यहाँनिर मेरो हस्बेन्ड बिहान 8:30 बजी जानुभयो, अहिलेसम्म खाना खान आउनु भएको छैन। 4, 4:30, 5 बज्न लागिसक्यो। काम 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 भएर अब चाहिँ डाइरेक्ट बेलुकाको खाना खाने टाइममा आउनुहुन्छ। धेरै नै गाह्रो छ। हजुरहरूको साथ सपोर्टले भोलिका दिनहरू केही राम्रा र केही सरल केही सहज हुनेछन् भन्दै अब हजुरहरू सबैजनाले साथ सपोर्ट दिएमा मेरो जिन्दगीको सुरुवातदेखिको स्ट्रगल, दुःख कष्ट के भोगेँ लाइफमा सबै हजुरहरूको सामु बताउने छु। दुःख भयो भन्दैमा दुखी नहुने मान्छेले, अब खुसी भयो भन्दैमा, सुख भयो भन्दैमा मातिनु, दुःख भएपछि के भन्छन्, दुःखमा नआत्तिनु सुखमा नमात्तिनु भन्छन् नि। हो त्यस्तै सरल तरिकाले सहज तरिकाले नआत्तिँदै आफ्नो मनलाई आफैले सम्हालेर अगाडि बढ्नुपर्छ। हामीहरूले आत्तिएर केही हुँदैन, जे हुने चिज हो ऊ भइहाल्छ जसरी पनि। त्यही भएर आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ, आफूले आफूलाई स्ट्रङ गर्नुपर्छ। म पनि त्यस्तो गर्दा गर्दै म आफू जिन्दगीदेखि हारिसकेकी मान्छे अहिले यो मेरो काखमा छ, त्यसको लागि म जिउँदैछु, बाँचेकी मान्छे हुँ। यसले मेरो जिन्दगी बचाएको मान्छे हो। यो लाइफमा आएदेखि आज यो दुनियाँमा खरानी भएर जान्थेँ होला सायद, धरतीमा यसरी उभिन्थेन होला सायद, खरानी आजसम्म बिर्सिसक्थ्यो होला मान्छेले भने जस्तै एक विचार भने मैले अब त्यस्तो गर्थेँ गर्थेन थाहा थिएन, तर मनमा विचारहरू अनेक तरिकाका आउँछन् मान्छेले, जसले भोगेको हुन्छ उसलाई थाहा हुन्छ। यस्तै हो, सबैजनाको साथ सपोर्ट पाइरहँ भन्दै आजलाई यति नै है त साथीहरू। ल बाई, सबैजनाले माया गरिदिनु हस्।